सेवा सम्पूर्णमा म कुमार थामी र तपाईहरु सबै आराम कुशलै हुनुहुन्छ भन्ने पूर्ण आशा छ। र आजको यो छोटो भिडियो चाहिँ हाम्रो थामी समुदायहरू चाहिँ कुन कुन ठाउँमा चाहिँ फिजिएर बस्नु भएको छ, मैले जानेका बुझेका अनुसारले चाहिँ तपाईहरुसँग म सेयर गर्न जाँदैछु। र मैले बोल्दै जाँदाखेरि कतिपय जिल्लाको नामहरू पनि छुटिन सक्ला र कतिपय कुराहरू मैले गलत पनि बोल्न सक्ला र तपाईहरुको जिज्ञासा कमेन्ट मार्फत राख्न सक्नुहुन्छ साथीहरू। र पहिलो बागमती प्रदेश दोलखा जिल्ला भीमेश्वर नगरपालिका 1 सुस्पाराडे राणाथालीबाट चाहिँ हाम्रो यापति छुकु सोनारे आजीको 7वटा छोरा र 7वटा छोरी भइसकेपछि उहाँको बिहेबारी गरेर चाहिँ आफ्नो आफ्नो गोद्रा छुट्याएर चाहिँ त्यसैका सन्तानहरू चाहिँ हामी विश्वभरि फैलिएर बसेका छौँ भनेर बुझिन्छ। र जति पनि यो थामीहरू विभिन्न ठाउँमा छौँ र त्यहीँबाट नै फैलिएका हौँ भनेर बुझिन्छ। र यसका विषयमा अझै पनि कतिपय साथीहरू चाहिँ हामी अन्यलमा पनि छौँ र यसको भित्री रूपले चाहिँ अब उहाँको कुन ठाउँबाट चाहिँ आएर बस्नुभयो, उहाँको आमाको बाउको उहाँको बाजे बोजूको हैन, यी कुराहरूको पनि नेपाल थामी समाजको टिमले अनुसन्धान गर्दैछ र अन्य साथीहरूले पनि अनुसन्धान गर्दैछन्। र पहिलो दोलखा भइहाल्यो र सिन्धुपाल्चोक, रामेछाप, सिन्धुली, सोलुखुम्बु, भोजपुर, धादिङ, इलाम, सर्लाही, काभ्रेपलाञ्चोक लगायत छिमेकी देशहरू दार्जिलिङ, सिक्किम, गान्तोक र बेङ्गलोरसम्म चाहिँ हाम्रो थामी दाजुभाइ दिदीबहिनीहरू चाहिँ बसोबास गर्दै आएको देखिन्छ। र साथी हो, आफूले जानेका बुझेका कुराहरू चाहिँ अरूसँग सेयर गर्नै पर्छ जस्तो लाग्छ मलाई, किनकि अहिले कतिपय ठाउँमा आफ्नो भाषा, संस्कृति, रीतिरिवाज, पहिचान र वेशभूषाको बारेमा थाहा नभएर चाहिँ अरूको धर्म अपनाउँदै हिँडेको पनि देखिन्छ र कतिपय साथीहरू चाहिँ थाहा भए पनि भुज पचाउँदै हिँडेको पनि देखिन्छ। धर्म मान्नु आफ्नो इच्छाको कुरो हो हैन, र हामीले धर्म चेन्ज गर्दैमा, हाम्रो नाम चेन्ज गर्दैमा हाम्रो कास्ट कहिले पनि चेन्ज हुँदैन साथीहरू। र कतिपय साथीहरूलाई थाहा छ र थाहा नहुने साथीहरूलाई सेयर गरिदिनु होला र अरूले पनि सिकोस् भन्ने मेरो चाहना। सेयर गर्दैमा तपाईँहरूको केही पनि जाँदैन साथीहरू। र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र युट्युबमा पनि मेरो फेसमा लिङ्क छ, सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। आजको भिडियो यति नै, सबैजनालाई फेरि पनि रात्रिकालीनको सेवा।